कत्रो बबाल रोड बनिसकेको छ। ए मान्छे पुगिसक्यो जुनमा, म चाहिँ मासुकै धुनमा। अनि कहाँ यही बस्न आएको, चिल हुन आएको देख्न सक्नुहुन्छ। तर सबै हुस्सो लागेर केही देखिरहेन छ।
दानाबारी नै गएको हुँदैन।
यही त हो नि दानाबारी।
ए यही पो।
अँ तिमी बिना अपुरो जिन्दगी मेरो। मर्नु जस्तो लाग्छ। ए कुखुराहरूको त भन्दैछु नि, हेर्नु नि, ए यस्तो हुन्छ क्या, कस्तो नाइस क्या फेरि। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। आजको भ्लग के कस्तो हुनेछ त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नुहुनेछ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला होइन। आज चाहिँ म एक्लै माथितिर जाँदैछु क्या, जोप्पे डाँडा दानाबा ए के भन्छ त्यसलाई, जोप्पे डाँडा दानाबारी, दानाबारी नै भन्छ जोप्पे डाँडा। सो एक्लै जाँदैछु किनभने मोटो भ्लग गर्दै गर्दै क्या, मोटो भ्लग गर्नु नाइस लाग्छ नि त मलाई होइन। हेरौँ आजको भ्लग के कस्तो हुनेछ, अन्तिमसम्म हेर्नु होला। ओके, फेरि म कति बजे, 2 बजेतिर जानिरहेको छु। किन भन्नु न, मौसम पनि दामी दामी छ होइन साथीहरू, एकदम हुस्सो लागिरहेको छ। भर्खर पानी पर्दैछ, पानी पनि रोकियो क्या। सो अब चाहिँ म यहाँदेखि लागेँ। ल ओके साथीहरू, आज मैले मेरो क्यामेराको उयो हटाइदिएको छु, कस्तो भइरहेको छ? होस् परोस् चल्दिएको घुम्नु। ल ओके साथीहरू, अब म लागेँ है आफ्नै चोकदेखि। मलाई आजभोलि निकै मोटो भ्लग गर्नु मन लाग्छ क्या। मोटो भ्लग नाइस हुन्छ नि त होइन, डुल्नु पनि पाइयो, तपाईँहरूको लागि भनेर भ्लग पनि देखाउनु पाइयो, तपाईँहरू पनि म सँगसँगै घुम्नु है। सो यो उकालो चाहिँ कहाँ जाने थाहा छ? यो चाहिँ माथि पिण्डेश्वरी मन्दिर जान्छ यो बाटो चाहिँ, क्याप्टेन धाराको उकालो भन्छ यसलाई चाहिँ होइन। म तपाईँहरूलाई आजभोलि एक दुई दिन भयो धरानको कुना कुना घुमाउँदैछु। हाँस उठ्छ मेरो धरानको कुना कुना भन्दाखेरि छेउछेउ घुमाइरहेको छ। केही छैन साथीहरू, आज म कहाँ जाँदैछु तपाईँहरूलाई अघि पनि मैले भनिसकेँ, अहिले पनि भन्छु, म चाहिँ दानाबारी जाँदैछु। झुप्पे डाँडा ऊ माथि डाँडा छ नि, देखिराख्नु भएको छ हुस्सो भएको हो, त्यो डाँडा जाँदैछु। हेरौँ कस्तो हुन्छ। पानी पर्दै जस्तो लाग्दैछ यार साथीहरू यार, पानी पऱ्यो भने गिद्दी हुन्छ त यार। केही बोकेको छुइनँ यार मैले, फेरि रेनकोट बोकौँ भनेको बिर्सेछु, अब के गर्नु हो। गिद्दी भयो साथीहरू, गिद्दी भयो। आइपुग्यो। यो चाहिँ साथीहरू अब पहिला चाहिँ काठे पुल भन्थ्यो होइन, काठे पुल भनेर चिनिन्थ्यो। अहिले चाहिँ काठे पुल होइन, काठे पुल छैन अहिले। अहिले चाहिँ के छ, सिमेन्टीको पुल छ, अलकत्राको पुल छ अहिले चाहिँ। अहिले चाहिँ दामी भइरहेको छ हेर्नु न पुल, सेउती पुल बबाल छ, सेउती खोला धमिलो रहेछ यार। भनेपछि माथि पानी पर्दैछ, माथिसम्म पुग्दिनँ जस्तो लाग्यो यार मलाई यार। यही बाटो हो, म फेरि बाटो कन्फ्युज हुन्छ यार साथीहरू, त्यो हिँडिराख्ने बानी नभएर बाटो कन्फ्युज हुन्छ जस्तो लाग्छ यार। यहाँ छेउदेखि कुदाइदिउँ के हो माइक ए जान्छ जान्छ साथीहरू। यो चाहिँ देवी गाउँ चढ्दैछु अहिले चाहिँ म है। यहाँदेखि गयो भने सिधै बगरकोट, यहाँदेखि उकालो सिधै। अब म चाहिँ यो के हो, यो मुना क्लब रहेछ। अब यो साथीहरू पानी पर्दो रहेछ यार। ला पानी परेको छैन होला, गएर शीतलमा चिलमा बसिराखौँ भनेको त मायाको एकछिन माथि गएर पानी पर्दैछ जस्तो छ, पानी पर्दैछ यार। पानी चाहिँ नपर्दियोस्, त्यही हो। यस्तो बेला पानी पऱ्यो भने गिटी हुन्छ। यहाँदेखि माथि सिधै गयो भने देवी गाउँ, यता पत्रङबारी। सो पत्रङबारी हुँदै म चाहिँ जान्छु है। कि म रङ बाटो गएको छुइनँ? छैन नि, म त फेरि बाटो कन्फ्युज भइरहेको छु क्या। हिँडिरहेको बाटो पनि यसरी हिँड्दाखेरि चाहिँ ला कहाँ हिँडे कस्तो हिँडे जस्तो लाग्छ क्या। तेल पो छ कि छैन, तेल हाल्नु त हालेको हिजो, बाटोमै तेल सक्यो भने यस्तो जङ्गलमा कसलाई बोलाउनु म्याक्री। पानी पऱ्यो भने झ्याउ हुन्छ यार। ओइ चिप्लिन्छ बाटो त नाइस छ नि, ठिक्क क्या, ठिक्क अफरोड गर्नेहरूको लागि। अब खासै ठुल्ठुलो अफरोड त अब सक्दैन नि त कतिजनाले त होइन। अनि हाम्रो लागि चाहिँ एकदम ठिक छ यो। यहाँ मात्र यतिको हो नि, फेरि माथि माथि त फेरि खतरा खतरा छ नि फेरि अझ।
अनि साथीहरू यहाँदेखि चाहिँ थोरै बाटो छ, पिच बाटो छ है। यहाँदेखि चाहिँ पिच बाटो छ थोरै चटक्क। अस्ति यहीँ हो क्या फुटबल भएको, टाइगर फाइभ भएको थियो क्या, दामी छ चौरी यहाँ पनि, तर झार चाहिँ कहिले नपलाउने भयो। यहाँदेखि चाहिँ पिच बाटो छ, तर पिच अर्कै खालको पिच छ क्या, त्यति साह्रो उयो खालको छैन, नाइस पिच चाहिँ छैन होइन। यो फेरि टायर यस्तो चिप्लिन्छ यस्तो चिप्लिन्छ, पानीले जहाँसम्म मलाई भेट्दैन त्यहाँसम्म चाहिँ म गएको गएकै गर्छु आज चाहिँ है। कहाँसम्म चाहिँ पिच रहेछ हौ यहाँ। ए यहाँदेखि चाहिँ बिग्रिँदै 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 गएको रहेछ पिच। हेर मायाको अर्थ बाहर भयो। पिच चाहिँ पिच हो, तर अर्कै खालको पिच रहेछ यार यहाँ। ल साथीहरू, अब यो हिँडिराख्दाखेरि तपाईँहरूलाई पनि बोर लाग्छ, तपाईँहरूलाई चाहिँ म गीत सुनाउँदै गर्छु, तपाईँहरू चाहिँ गीत सुन्दै गर्नु, म चाहिँ हिँड्दै गर्छु। ओके। तर कुन गीत गाउने यार भन्नु त एकचोटि, कुन चाहिँ गीत गाउँ म? ओके ओके ल। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण। श्री पाँचकन्या मन्दिर, पाँचकन्या मन्दिर, पाँचकन्या मन्दिर यहाँ छ साथीहरू। कस्तो शीतल छ हौ आमामा, कति शीतल। हुनु त अहिले उँधोतिर पनि शीतलै छ, फेरि यता पनि धरानै पर्छ नि, फेरि यहाँ माथि पनि, फेरि धरान, यता धरानमा पनि शीतलै छ भन्दाखेरि चाहिँ अर्कै सुनिन्छ क्या। हुनु त तल बजारमा पनि शीतलै छ, तर यता त हेर्नु न झन् आमामा, म कुन डाँडामा पुग्नु पर्ने हो? ए चुन डाँडा पुग्नु पर्ने भए पनि अस्थायी प्रहरी चौकी यहाँ रहेछ पत्रङबारीको। कसम साथीहरू, यो पहिला बाटो म लगभग एक वर्ष पछि आएँ होला। पहिला हामी केटाहरूसँग आएको थियौँ, त्यतिखेर यो बाटो कस्तो खतम थियो, अहिले ठिक्कको भएर रहेछ यार। यतिको त ठिक हो नि त नि आमा, पहिला त बा माथि माथि चाहिँ अलिक खतरा होला जस्तो लागिरहेछ मलाई साथीहरू बाटो। अहिले भन्दैछु नि यहाँसम्म मात्र रहेछ पिच, अब यहाँदेखि सकियो। हेलो, यहाँदेखि त यस्तो यस्तो छ बाटोहरू है। अब यो बाँदर कुदेको, यिनीहरूलाई फेरि भ्याइ नभ्याइ हुन्छ बिचमा जङ्गलमा के खाओस्, के चाहिँ खान्छ हौ बाँदरहरूले साँच्चै यार? घाँस खान्छ कि के हो बाँदरहरूले? नत्र जङ्गलमा त यसरी बसेर के गरोस् यिनीहरूले? अब फलफुल खान्छ भन्दा पनि फलफुल पनि फल्दैन जङ्गलतिर, के चाहिँ खान्छ हौ यहाँ? माटो खान्छ के हो, माटो ढुङ्गा। अब पकाएर खाओस् भने पनि यिनीहरूकोमा ग्यास स्यास केही पनि छैन। यहाँ चाहिँ अब यो पानी पर्ने सिजन खासै भएको छैन। यहाँ यस्तो गिदी हुन्छ कि बाटो साथीहरू, यहाँ यस्तो गिदी हुन्छ कि म त फेरि मलाई यस्तो बाटो कुदाउनु फेरि यस्तो नाइस लाग्छ, यस्तो मजा लाग्छ। तर यो चाहिँ फेरि साथीहरू यो बाइक चाहिँ अलिकति त्यस्तै नाजुक छ होइन, पछाडि टायर पनि चिप्लो चिप्लो निधार जस्तो चिप्लो छ, चिप्लिन्छ भनेर चाहिँ अलिकति डर लाग्छ होइन। बाइक त 220 हो होइन, पुरानो बाइक हो, एकदम खतरा छ, पिकअप सिकअप सबै खतरा छ। अलिकति अब टाइममा सर्भिसिङहरू उयो नपुगेर मात्र अलिक यसको पाप भएको हो होइन। अब यसको बाइक हो कि पहिला त ठिकै थियो, पछिबाट यो भएको क्या, यो छाडा भयो क्या, जसले पनि कुदायो जसले पनि कुदायो, माया फाँकै भयो क्या। अस्ति मैले लुकिङ ग्लास, ओए मैले लुकिङ ग्लास लगाएँ, यो लगाएको नयाँ होइन। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। ओए यार चिप्लेर झन्डे जोडी जोडी नाइस नाइस जोडी। अब कुना कुनाबाट झरिरहेछ त हौ, के हो यहाँको यार, कहाँ हिँडेको यतिखेर यार? डेटिङ आउने ठाउँ दामी छ साथीहरू यहाँ, किनभने अब यहाँ शीतल हुन्छ नि त, एकदम चिल होइन, एकदम बबाल नाइस ठाउँ छ। तर पनि तपाईँहरू पनि ओए डेटिङ आउनु सक्नुहुनेछ यो ठाउँमा। यहाँ चाहिँ प्रायः मान्छेहरू यो दानाबारी माथि जाँदा झुपे डाँडा पुग्दा चाहिँ होइन हाइकिङ गरेर पनि जान्छ क्या यहाँ। दामी हिँड्दै जानु। पहिला हामी लकडाउनमा थोरै हिँड्दै आएको हो आमामामा। अनि तल अघि चौकी देखायो नि, त्यो चौकीमा चाहिँ हामीलाई रोक्नुहुन्थ्यो क्या, कहाँ हिँडेको यत्रो धेरैजना भन्नुहुन्छ नि, हामीले दुईजना तिनजना दुईजना तिनजना छुटेर हिँड्थ्यौँ, तर आउँदा चाहिँ 12-15 जना आउँथ्यौँ क्या, हिँड्दै हिँड्दै जान्थ्यौँ क्या यहाँ माथिसम्म। जाने क्यों लोग प्यार करते हैं, जाने क्यों लोग किसी पे मरते हैं, जाने क्यों जाने क्यों जाने क्यों जाने क्यों जाने क्यों।
अनि तपाईँहरूले सोधिराख्नु भएको थियो एमआरबी सुरक्षा आएपछि राइडमा जाने भनेको होइन, कहिले जाने के हो यताउता भन्नु थियो। हुन्छ बिस्तारै काम हुन्छ है, अब राम्रो कुरा हुनुको लागि अलिक टाइमै लाग्छ साथीहरू है। अनि अस्ति चाहिँ किन नगएको सिक्किम, किन नगएको, त्यतिखेर जानु पर्थ्यो नि कि जाउँ भन्दै थियो नि, तर उयो बाइकमा जाने कुरा थियो सुरुमा, बाइकमा भएको थियो जाने कुरा थियो मेरो पनि, भरे गाडीमा क्या। अनि गाडीमा त मलाई त वाक वाक लागेर कसम सक्दिनँ नि म त गाडीतिर त, यस्तो ह्याङ लाग्छ मलाई गाडीमा उयो गर्नु। पहिला म बुढीलाई लिनुको लागि पोखरा गएको थिएँ नि सुरक्षाको, त्यतिखेर बसमा गएको थिएँ नि, आमा यहाँदेखि म केही नखाइ गएको, गाडीमा हिँड्दाखेरि मलाई केही रुच्दैन, त्यस्तो हुन्छ क्या, मलाई चाहिँ पाप हुन्छ क्या। अब यहाँ त नाइस ठाउँ पो भएछ त, माथितिर कत्रो ठुलो बाटो भएछ, यत्रो त थिएन जस्तो लाग्छ त हौ। अब दामी भएछ यार साथीहरू। यहाँ सबभन्दा नराम्रो बाटो यहाँ थियो, अलिक सानो पनि थियो, यत्रै थियो बाटो होइन, तर अहिले त कत्रो ठुलो दामी भएछ यार। अब यहाँदेखि दुईवटा बाटो छ, दानाबारी यता पवित्र बिहानी रिसोर्ट यता रहेछ, यता रहेछ। म कताबाट जानु, म यताबाट जाँदा पनि हुन्छ हुनु चाहिँ साथीहरू, तर हामी हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ यो बाटो गएको थियौँ, एकदम गिदी छ, यतैबाट जान्छु म। ठक्कै यसो छ चिसो मात्र मौसम हल्का लिनुको लागि आएको हो क्या म चाहिँ, कहीँ पनि होइन खासै। अल्छी लाग्यो नि त घर बस्दा बस्दा, ए बरु हिँड्ने भनेर होइन। तपाईँहरूले हिजोको भ्लग हेर्नु भने थाहा भएकै हुन्छ साथीहरू। अब रातमा कुरी मासु भात पकाएर खाएको होइन, सुँगुरको मासु लिएको भरे त बिर्सेछु। अनि रातिको भिडियो एडिट गर्दाखेरि यस्तो अब याद भएको, ए यार मैले त ससुरालदेखि सुँगुरको मासु लिएर आएछु भनेर फेरि आइगाडीलाई फोन गरेर बोलाएको राति 11 कि 12 बजीतिर, 12 बजीतिर होला हौ, ल आउँछु भने ए दुईजनाले भात पकाएर खाएको लगभग 2 बज्यो। यता पनि रहेछ त बाटो त, अनि कता कता हौ बाटो त, तर पहिलाको भन्दा चाहिँ साथीहरू बाटो चाहिँ एकदम बबाल भएको छ है, यस्तो दामी बाटो थिएन यार पहिला। पानी सानी केही पनि परेको छैन अहिले खासै, त्यही भएर पनि होला दामी भएको यो बाटो, नत्र त फेरि यो बाटो त अलिक गिदी नै छ क्या। ओइ यो गियर पनि फेरि यसको गियर बिग्रेको छ कि, त्यही भएर टकटक समयमा हान्नु पाउँदैन क्या यहाँ। कहाँ जानुभएको नि घर जाने बाटो जुगा पनि हुन्छ होला यता त, मलाई त त्यस्तै लाग्छ यार। तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो। मैले यसो केही खानेकुराहरू त लिएर आउनु पर्ने थियो साथीहरू, कुरी त्यत्तिकै आइपुगेर यहाँ आइपुगेपछि साथीहरू मलाई चाहिँ एकछिन बस्नै मन लाग्छ होइन। पहिला पनि हामी हिँडेर आउँदा पनि यो ठाउँमा चाहिँ बस्थ्यौँ। यहाँ तलदेखि कस्तो बबाल छ हेर्नु न रुख, आमामामा कहाँ हो बाटो हेर्नु न, रुख हेर्नु त कस्तो बबाल छ ठाउँ, हेर्नु है, हेर्नु गाइस। म कहाँ आएको हेर्नु बाटो तल त्यहाँदेखि यस्तो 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 घुम्दै यता आएको। झन्डै लडेँ म, लडेको यहाँदेखि हो, त्यतिखेर म लडेको भए म मेरो बुढी रुँदैन थियो, मेरो घर परिवार रुँदैन थियो, झन्डै लडेँ। यता बस्नु हुँदैन गाइस, यता बस्नु हुँदैन, पाप हुन्छ पाप। घरिघरि मलाई गियर लाउनु चाहिँ किन अप्ठ्यारो हुन्छ भन्दाखेरि यस्तो छ कि हेर्नु नि, यस्तो छ क्या, यसको यहाँभित्र नट गएको छ क्या, अनि यसरी कस्दै हिँड्दै गर्नुपर्छ, गिदी छ नि।
तर साथीहरू यार यो रुख कस्तो सुकेको क्या हेर्नु न, आमामामामा हेर्नु त ल कस्तो मजाले सुकेको छ यार। ए सबै सुकेको यो अहिलेदेखि होइन, यो लड्दैन पनि के को रुख हो यो, कस्तो हो बलियो छ बा, ओभर सुकेको छ हेर्नु न यसलाई। आमामामा कस्तो बबाल सुकेको रुख छ यार। अब म यहाँ एकछिन बसिसकेँ साथीहरू, अब यहाँदेखि चाहिँ म जान्छु है। तल बाख्रा यार, भिरमा हेर्नु न हौ बाख्रा यार, यिनीहरू फेरि बाख्राहरू भिरमै हो क्या बस्ने, अब सुँगुर त यस्तो भिरमा सक्दैन है। त साथीहरू यहाँदेखि अब म फेरि लागेँ, धेरै बेर बस्नु हुँदैन।
मौसम त नाइस छ नि यहाँ फेरि बस्नु त यता।
अलिकति बजारहरू मात्र टाढो भएर हो क्या। दिल कह क्या राजी है जाने क्या कर गए, जैसे अंधेरों में तू चाँदनी बन गए। एक्लै हिँड्दाखेरि चाहिँ दामी हुन्छ है, कसैलाई पर्खिनु पनि पर्दैन, कसैलाई बोलाउनु पनि पर्दैन, हिँडेको हिँडेकै गर, आफू एक्लै बोलेको बोलेकै गर। दाउरा काट्नु हुँदो रहेछ यता। आमामा नाली त फाँक भएछ नि त यहाँ त। ए पानी बोक्ने नाली त बनाएको रहेछ कि, तर फाँक भएछ क्या। साथीहरू यहाँदेखि दुईवटा बाटो आउँछ है, यो बाटो गए पनि पुग्नु चाहिँ पुगिन्छ, तर यताबाट जान्छु म। यो बाटो चाहिँ पिच बनाएको रहेछ, आधी त सबै पानीले लगेछ, चिप्लिन्छ त हौ टायर त यार। ओइ यति चाहिँ खतरा बाटो छ क्या यो चाहिँ। यति चाहिँ के को लागि सजिलो बनाइदिएको भने यहाँ माथि बस्ने ठाउँ छ नि त होइन, यो बाटो चाहिँ सजिलो बनाइदिनु भएको क्या, यति पिच गरेर चाहिँ बवाल छ। तर चिप्लो छ यार साथीहरू यो बाटो यार, टायरहरू चिप्लिन्छ, अलिकति बिस्तारै कुदाउनुपर्छ यहाँ चाहिँ, किनभने ल्याउहरू पलिरहेको छ क्या ल्याउहरू। यो फेरि भनेको बेला गियर लाग्दैन कि यहाँ कुरी, अनि अलिकति ओइ ल यहाँदेखि त बाटो त फेरि अर्को अर्कै छ त हौ। कतादेखि जाउँ म? यतादेखि जानु पऱ्यो यार। कुना कुना यो बाटो राम्रो छ, कुना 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 राम्रो छ। यता चाहिँ अलिकति ढुङ्गा ढुङ्गा छ क्या, त्यही भएर यो बाटो लाग्यो म है। ओइ आमामा ए यो बाटो बवाल छ नि, तर के भने पानीले सबै बिगार्दैछ, अझ पानी त पर्नै बाँकी छ, अब झन् कस्तो हुने हो। जता हेरो हरियाली मौसम छ, त्यस्तै क्या, जता हेरो हरियाली मौसम छ यार। अघि मैले तल देखाएको थिएँ, त्यो बाटो आएको भए चाहिँ यो बाटो आउने थियो जस्तो लाग्यो मलाई। यही बाटो होला, यो बाटो पहिला हिँडिसकेको म। बाटै बाटो छ त हौ, यता पनि बाटो छ त हौ, के साह्रो बाटो हो आमामा, बाटै बाटो छ त यार। ए बाख्रा ऊ माथि जानु पऱ्यो, ऊ माथि झुप्पे डाँडा देख्नु ऊ माथि जाउँ। ए यहाँ चाहिँ ढुङ्गा छापिदिएको रहेछ, यहाँ पनि बाटो त्यस्तै थियो क्या, यहाँ चाहिँ ढुङ्गा छापिदिनु भएको रहेछ। ओए ए यहाँ पनि नयाँ होटल बनेको रहेछ, पवित्र बिहानी रिसोर्ट प्राइभेट लिमिटेड, दामी रहेछ यहाँ पनि। त्यहाँदेखि चाहिँ भ्यू दामी देखिन्छ क्या, तर अब अहिले त हुस्सो लागिरहेको छ, देख्दैन होला सायद। यहीँसम्म आएको हो आउनु चाहिँ म साथीहरू, तर बाटै अलिकति विधि भएर चाहिँ। ओहो यार चढ्ने ठाउँ छैन के हो, कता जानु आँट्नु भएको?
दानाबारी गएको हुन्छ।
यही त हो नि दानाबारी।
ए यही पो।
अँ यहाँदेखि छैन माथि। अँ होइन उतातिर छ नि त छ, तर घुम्ने ठाउँ छैन। आउने चाहिँ यही हो क्या ठाउँ, झुप्पे डाँडा भनेको यही हो, यति नै हो। माथितिर छैन हौ, घरहरू पनि पो छैन होला माथि त। ब्रदरहरू पनि यहाँ आएको रहेछ। झुप्पे डाँडा भनेको त, ए दानाबारी भनेको त के एकदम उयो सम्झेर आएको रहेछ खास चाहिँ, तर यही हो आइपुग्यो साथीहरू, यही हो। झन्डा हेर्नु न, झन्डै छैन यार, यही हो क्या ठाउँ चाहिँ। ल साथीहरू यही हो, बस्नु आएको, चिल हुन आएको देख्न सक्नुहुन्छ। तर सबै हुस्सो लागेर केही देखिरहेन छ। झन्डा थियो क्या यहाँ, झन्डा रहेनछ यहाँ। ल साथीहरू अहिले चाहिँ हुस्सोले गर्दा खासै केही देखिँदैन रहेछ क्या, हेर्नु नि। भऱ्याङ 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 चढियो। यहाँ त पहिला चाबी साबी लाउने, यहाँ झन्डा थियो क्या साथीहरू। साथीहरू यही हो दानाबारी भनेको ठाउँ चाहिँ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बेलुका बसेर टेन्ट टाँगेर खाने ठाउँहरू होइन, तर हामी चाहिँ तिरपाल टाँगेर बसेको थियौँ टेन्ट नभएको कारणले गर्दाखेरि।
अब साथीहरू यहाँ एकछिन बस्छु ओर्छु, खाजा साजा चिसो चिसो के के हुन्छ त्यो खान्छु, त्यसपछि जान्छु।
ल ओके, म पनि आउँछु अब बाटो बिस्तारै। ल गाइस, यहाँदेखि लाग्यो। अब यहाँ दोकानहरू पनि बन्द रहेछ क्या, यसो चटपटे सटपटे खानु केही खाजा साजा खानु पनि अब केही नै रहेनछ क्या, मान्छेहरू पनि आएको रहेछ, किनभने यहाँ चाहिँ बेलुका मात्र हुन्छ नि त मान्छेहरू साथीहरू, त्यही भएर अब केही नभएपछि त हामी बसेर पनि हुँदैन, हो कि भन्नु न। लाग्यो लाग्यो साथीहरू लाग्यो, अनि उनीहरू पनि लाग्यो, म पनि लाग्दिएको सँगसँगै। हिँड्दै जाने हो र? ओए जाउँ जाउँ। ए आउनु चाहिँ एकदम सजिलो छ क्या, उकालोमा अफरोड बाटोहरू उकालो कति सजिलो हुन्छ होइन, तपाईँहरूलाई थाहा भएकै कुरा होला। ओह्रालो यति गाह्रो हुन्छ कि यति गाह्रो हुन्छ कि ओह्रालो चाहिँ। तर ओए पानीहरू खानु चाहिँ पाइनँ, किनभने दोकान खोलेको रहेनछ क्या। फेरि साथीहरू बेलुका बेलुका चाहिँ मान्छेहरू आउँछ क्या यहाँ बस्नुको लागि, टेन्ट टाँगेर बस्छ, सेकुवा सेकुवा पोल्दै खानु रमाइलो गर्नु। यतिखेर चाहिँ मान्छे हुँदैन क्या, यतिखेर आउँदा चाहिँ तपाईँहरूलाई विरक्त लाग्छ नि साथीहरू। फेरि र साथीहरू अघि चाहिँ मैले देखाएको थिएँ नि त्यो बाटो, अहिले चाहिँ हामी तल्लो बाटो झर्दैछौँ है, किनभने ब्रदरहरू पनि यतैबाट हिँड्नुभयो क्या, त्यही भएर म पनि यतैबाट लागेको। के हो अटोले तानेन के हो यहाँ? अघि मैले उयो बोर्ड देखाएको थिएँ नि, ऊ हो त्यो बोर्डदेखि म यतैबाट कताबाट आएँ, म कहाँबाट गएछु कि होइन। तर यो बाटो गएपछि तपाईँहरू बाटो अर्को चाहिँ नछुटाउनु होला, यो बाटो जानु भने चाहिँ तपाईँहरूलाई सजिलो छ बाटो है, धेरै राम्रो छ यो बाटो चाहिँ। म चाहिँ अघि यहाँदेखि देखाएको थिएँ नि, हो यो बाटो जानु पऱ्यो, यो बाटो कहाँ जान्छ, यो बाटो जानु पऱ्यो। अघि आउँदाखेरि उकालोमा यो दाहिने बाटो देखेको थिएँ नि मैले, कि छैन हौ यो बाटो त म्याकुरी जान्छ। बाटो त छ, बाटो भएपछि त यसको पनि ठाउँ त होला नि त, कता न कतै त पुग्ने त, धरानभरि त हराउँदैन होला नि त म त म्याकुरी। तर कहाँ जान्छ यो बाटो मलाई थाहा भएन, म यताबाट जान्छु, डोरी नाङ्गेर जाँदिनँ। सरी मैले डिस्टर्ब गरेँ। ए रुद्राक्ष, आमा कति रुद्राक्ष यहाँ, ए ला माकुरी यहाँ त हिलो पो रहेछ त, यहाँ त हिलो रहेछ गाइस। यताबाट जान्छु म। ओइ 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 ओइ, पछाडिको चक्का त सुट चाक बाङ्गेको जस्तो बाङ्गिन्छ त हौ। यो बाटो त साथीहरू अलिकति झ्याउ झ्याउ नै रहेछ नि त होइन, तर यतिको त के होइन। यहाँबाट कहाँ झिक्लिन्छ यो बाटो? ए देवी गाउँ हो? ए हुन्छ हस्। नचिनिकन हिँडिरहेको छु साथीहरू, म रेन्डम हिँडिरहेको छु, कता म त अरू ठाउँ पो जान्छु होला कि सोचिरहेको थिएँ त, भरे देवी गाउँ नै पो झिक्लिँदो रहेछ त यो बाटो त। रेड कलर का मिट्टी है ना दोस्तों, ये बहुत चिपलेता है। ओ मैं इधर से जाऊंगा, बहुत चिपलेता है ये रेड कलर का मिट्टी, इस पर गाड़ी चलाना बहुत जोखिमपूर्ण काम है, इसीलिए मैं इधर ग्रावल बाटो हिँड रहा हूँ दोस्तों। अभी मैं देवी गाउँ का रास्ता जा रहा हूँ।
त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्रिय र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगन जता जता तता। के भयो यार, स्टार्टै हुँदैन त बाइक त माइक देशभक्ति गीत गाएको त माइक उयो पऱ्यो कि हो, बाइकलाई रिस उठ्यो कि हो, स्टार्टै हुनु मन गर्दैन। ल कहाँ आइपुगेँ? ए यो ठाउँमा आउने रहेछ नि त नि। ए माइकुरी बल्ल थाहा भयो साथीहरू, लास्ट घाम लागिसक्यो है। कस्तो नाइस देखेको भए देवी गाउँ है, देवी गाउँ साथीहरू, तपाईँहरू पनि यो ठाउँबाट हुनुहुन्छ भने कमेन्ट हानिदिनु होला है। यहाँ कत्रो रोड बनेको आमामा यार साथीहरू, कसम हेर्नु न कत्रो रोड छ ल। त्यो भान्चोकमा पनि छैन हौ यत्रो रोड यार, छैन नि यत्रो रोड यार। ल देवी गाउँको मेन चोक चाहिँ यो हो है साथीहरू, यहाँ देख्नु सक्नुहुने चाहिँ यो हो मेन चोक देवी गाउँको चाहिँ। यो चाहिँ देवी गाउँ एरिया।
बवाल छ, दामी छ। अघि म छिरेको ठाउँ पनि म तपाईँलाई देखाउँछु ल। मैले भने नि यहाँदेखि उकालो गयो भने देवी गाउँ पुग्छ भनिरहेको थिएँ नि, त्यही हो यो हो क्या, यही बाटो अघि म गएको यही बाटो साथीहरू, यही बाटो छिरेको थिएँ। आउँदा यताबाट आएँ। यो कुखुरा फेरि मर्नु आउँछ जस्तो लाग्छ मलाई त, मर्नु आउँछ जस्तो लाग्छ। ए कुखुराहरूको त भन्दैछु नि, हेर्नु नि, ए यस्तो हुन्छ क्या। ए कसम साथीहरू, तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ भने अगाडि कुखुरा, यो साइडमा कुखुरा देख्नुभयो भने पनि एकदम जोगेर हिँड्ने। त्यहाँ छ भने पनि चढ्दै त्यता चढ्दै गरेको हुन्छ, यताबाट जानु के हो, म यताबाट जानु पऱ्यो, आज यताबाट जानु पऱ्यो, यताबाट जानु पऱ्यो। यो चाहिँ कहाँ झिक्लिन्छ भने साथीहरू, देउराली जाने बाटो झिक्लिन्छ यो बाटो चाहिँ। कुखुरासँग चाहिँ डराउनु पर्छ, कुखुरासँग, बुढाबुढी मान्छेहरूसँग, बच्चाहरूसँग चाहिँ एकदम लास्टै डराउनु पर्छ गाइस, गिद्दी हुन्छ। जता पनि कुदिन्छ, बच्चाहरू एक साइडमा हिँडिरहेको हुन्छ, स्वाट्ट कुदिन्छ। अब त उनीहरूको छेउमा पुगेर त झन् त हरेनहरू त बजाउनै हुँदैन झन्, कसम डरले कुद्छ। अनि कुखुराहरू त हरेन सरेन केही पनि होइन, खै के हुन्छ के हुन्छ मायाकुरीहरू। भित्रभित्र यस्तो बबाल बबाल घर बनिसकेको छ। आमामामा। एउटा सपना छ यति ठुलो घर बनाउने, एक दिन त अवश्य पुग्छ। कताबाट हौ मायाकुरी, यो त होइन, अगाडि नै होला। अझ अगाडि यस्तो लाग्छ कि होइन हौ मायाकुरी यार। ओहो, यहाँदेखि ओह्रालो लाग्छु म भित्र, अय्या भित्र बाटो हिँड्दैछु आज म गाइस। ए यहाँ पनि रोड रहेछ त हौ अनि, ल कहिले बन्यो मायाकुरी? आमामा रोड कत्रो ठुलो रोड हेर्नु नि ल, खराकिलो यार, खम्बा त बिचमै छ त हौ। कत्रो बबाल रोड बनिसकेको छ। ए मान्छे पुगिसक्यो जुनमा, म चाहिँ मासुकै धुनमा। अनि कहाँबाट थाहा हुन्छ त मायाकुरी, यत्रो ठुलो रोड बनिसकेको छ यहाँ, रोड थिएन पहिला। यहाँदेखि म राइट साइड लाग्छु साथीहरू। ओके हो ठिक छ, यो फ्यामिली भिन्डेज हो क्या? ए के भयो यो? ल मायाकुरी फ्यामिली भिन्डेज त गएछ त नि, छैन त नि। ए यहाँ थियो क्या साथीहरू फ्यामिली भिन्डेज। ल यो चाहिँ बगरकोटको पुल हो है। यहाँ चाहिँ बेलुका बेलुका हावा खानुको लागि मान्छेहरू आउँछ। के काम हुँदैछ हौ त्यहाँ चाहिँ बगरकोट एरिया। ल यहाँ त बेलुका बेलुका त फेरि लास्टै रमाइलो हुन्छ नि, फेरि मान्छेहरू टन्नै हुन्छ, आमामा डान्स गर्ने, डिजे बजाउने, खाने, मात्ने, छाड्ने, पाद्ने सबै यहीँ ठाउँमा हुन्छ फेरि। तर ठाउँ राम्रो हो। यहाँ भिन्डेस पनि बवाल बन्छ, खतरा भिन्डेस साथीहरू। अब चाहिँ किनभने पहिलाको भिन्डेस अहिले पचेन अरे, हो नयाँ भिन्डेस, त्यही भएर खतरा बनिँदैछ। यहाँ पनि एकचोटि चाहिँ आउनै पर्छ यार। तर मान्छेहरूले क्लबलाई कस्तो तरिकाले लिन्छ, म चाहिँ क्लबलाई एकदम राम्रो तरिकाले लिन्छु। किनभने अब यस्तो हो क्या साथीहरू, क्लब भन्छ चाहिँ मान्छेहरूले अलिकति अर्कै अर्कै सम्झिन्छ क्या, तर क्लबमा चाहिँ मान्छेहरू जसरी गयो जसरी बस्छ त्यस्तै हुने हो क्या क्लबमा चाहिँ, हो कि भन्नु न। अब फ्यामिलीहरूसँग हो भने त्यही तरिका हुन्छ, अर्कोसँग गयो भने त्यही तरिका। प्रायः क्लबहरूमा एक कुरो केटाले केटी खोज्नु, केटीले केटा खोज्नु मात्रै गइरहेको हुन्छ। अनि प्रायः जस्तो मान्छेहरूले धेरै त्यही कुरा देख्छ, अनि त्यही भएर अलिकति नराम्रो ठान्छ। तर क्लब होटेल भनेको त्यो एकदम गुड हो क्या होइन। टक्क दिउँसोभरि काम गर्ने, बेलुका चिल भएर बस्ने होइन, टक्क फ्यामिलीसँग अथवा गर्लफ्रेन्डहरूसँग यसो टाइम पास ठाउँ हो क्या। डान्स सान्स हान्ने, कति काम गर्नु भन्नेले सोच ल्याएको हुन्छ नि। तर कति मान्छेहरूले चाहिँ छोरी मान्छेहरूलाई पनि अब कस्तो लुगा लाएर आउँदा यो चाहिँ यस्तै हो, क्लबमा लाउने लुगा नै त्यस्तै हुन्छ क्या साथीहरू। क्लबमा लाउने लुगा त्यस्तै हुन्छ। मान्छेहरूले सोच्दाखेरि चाहिँ अर्कै सोच्छ क्या, यो केटी चाहिँ यस्तो होला है, यो केटा चाहिँ यस्तो होला है, होइन क्या। क्लबमा लाउने लुगै त्यस्तै हुन्छ, केटाहरूको पनि त्यस्तै हुन्छ, केटीहरूको पनि त्यस्तै हुन्छ क्या। बुझ्नु नि है तपाईँहरू। म चाहिँ एकछिन अफिस आउँछु साथीहरू, अफिस बस्छु एकछिन। देख्न सक्नुहुन्छ हाम्रो गोर्खा एल्युमिनियम, कोही छ कि छैन, एकछिन यहीँ बस्छु। ओफ लास्टै गर्मी भयो यार। ओके कोही छ कि छैन, कोही छैन होला, सबै साइडमा गएको जस्तो छ। हाम्रो बोस मात्र हुनुहुन्छ होला, किनभने स्कुटी बाहिर छ नि त। कसको यो स्कुटी मेरोभन्दा नराम्रो छ त हौ। कोही हुनुहुन्छ? कोही हुनुहुन्न। अब चाहिँ एकछिनमा हाम्रो अफिसमा बस्छु। अब गर्मी भइरहेछ, फ्यान पनि चलाएँ, कस्तो घाम लाग्यो क्या, अनि घुमघाम पनि भयो। यो आँडीमाडी आयो, कस्तो हेर्छ हो फेरि, के हो घरिघरि यस्तै मात्र देख्छु त। तर नि खै माथिदेखि तलसम्म, आमामा बाहिर हुन्छ बाहिर, कस्तो हेर्छ हौ, कस्तो नाइस क्या फेरि।
गरिबीले छोएपछि यस्तै त हो, अब के गर्नु।
कामबाट आएको त्यत्रो घुमेर साथीहरू त्यहाँ माथि दोकान पनि त्यहाँ तपाईँहरूलाई देखाइ नै होला मैले होइन, दोकान त्यहाँ। अनि अफिसमा आएर टक्क बस्यो, ठिक्क हाम्रो बोस आइपुग्नु भयो। अनि बोसले चाहिँ यहाँ मोमो, ए मोमो, अनि आँडीबाडी पनि यता होइन, बोसभित्र खानु हुँदैछ। कस्तो ठिक्क ठिकको मोमो है, मोमो पनि
5 बजे।
5 बजी हो, होइन होला हौ।
हो।
सुरु गऱ्यौँ है हामीले त। खोइ ल्याइदिनु हौ, ल्याइदिए।
आमा खाँदिनँ हौ, यो एउटै त हो नि हौ।
के
यही मिलेर खाँदा नि दाजुभाइ एउटै त।
कहाँ मिल्छ हौ त्यो खानेकुरामा त मिल्नु हुँदैन नि त, खानेकुरा पैसा भनेको आफ्नो हो।
Thank you.
फेरि म मासुको मोमोहरू चाहिँ मन पर्दैन क्या साथीहरू मलाई, भेज मात्र, यो भेज हो फेरि। पड्काउने अचार होला त, प्रत्येक एकवटा अचार छ सबै।
सबै
बस धेरै धेरै धन्यवाद। ए अझ थप्नु भएको हो भयो मलाई। ल यतिको चाहिँ हुनुपर्छ बोस भइसकेपछि। कस्तो माया लागेको देखेको तँलाई अनि? खा खा मोज भयो, खा खा। त्यो सबै बङ्गु छैन त नि भित्र त नि। यहाँ।